नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजार नेप्से जुन 2760 पुग्यो र फ्लोट इन्डेक्स 190 भनेर केही बिन्दुले 190 पुग्न बाँकी छ, मैले 190 लेखेँ। र यो उत्पादनमूलक सेक्टरका केही चार्ट र बजारको बारेमा अलिकति एनालाइसिस गर्न गइरहेछु। यो नेपाल स्टक एक्सचेन्जको क्यान्डल यस्तो बनेको छ 2760को। अब यहाँनिर भनौँ न 3000को लेभल र 3200को लेभल रेसिस्टेन्स छ, तर स्ट्रङ यो विकली चार्टमा स्ट्रङ देखिन्छ, भोल्युम बढेको छ, RSI 81 पुगेको छ, MACD को ब्लू लाइन यस्तो बलियो छ र हिस्टोग्राम यसरी बलियो छ। यो विकली चार्टमा समेत स्ट्रङ बुलिस देखिन्छ। अब यो नेप्सेको एउटा यो 50 डे मुभिङ एभरेज हो व्हाइट, 200 डे मुभिङ एभरेज हो रातो। यो हेर्दाखेरि चाहिँ अब यो 50 डे मुभिङ एभरेजले 200 डे मुभिङ एभरेजलाई क्रस गरेर तलतिरै छ र यो डेथ क्रसमै छ विकली चार्टमा चाहिँ। विकली चार्टमै अझ यो गोल्डन क्रसमा प्रवेश गरेको छैन। यो चाहिँ गोल्डन क्रस र डेथ क्रसलाई चाहिँ के भनिन्छ, गोल्डन क्रस चाहिँ बुलिस हो र डेथ क्रस चाहिँ बेरिस हो। अब यो चाहिँ विकली चार्टमा चाहिँ यो अझै अहिले मार्केट यस्तो स्ट्रङली बढेर 2760 पुग्दाखेरि पनि यो चाहिँ अझै गोल्डन क्रसमा प्रवेश गरेको छैन। यो 50 डे मुभिङ एभरेज चाहिँ 200 डे मुभिङ एभरेजभन्दा तलै छ। तर RSI अब सबै मार्केट त बुलिस भएको देखिन्छ, तर यो गोल्डन क्रस र डेथ क्रसको आधारमा चाहिँ यो अझै विकली चार्टमा चाहिँ डेथ क्रसमा छ। तर यो उसमा चाहिँ डेली चार्टमा हेर्ने हो भने 50 डे मुभिङ एभरेज छ यो white, 200 day moving average यो रातो। यो चाहिँ टु भनौँ न यो चाहिँ उस गोल्डन क्रसमा छ। डेली चार्टमा चाहिँ यस्तो बुलिस 2760 पुग्दाखेरि गोल्डन क्रसमा छ। RSI 88, यो MACD को रेखा यो डेली चार्टमा यस्तो बुलिस माथि छ र हिस्टोग्राम यो ग्रिन छ। भन्दा यो के भने गोल्डन क्रस भनेपछि के भने जब यो 50 डे मुभिङ एभरेजले 200 डे मुभिङ क्रस गरेर माथितिर जान्छ त्यो गोल्डन क्रस हुन्छ र गोल्डन क्रस भन्ने चाहिँ बुलिस अवस्था हो। कुनै पनि स्टक र मार्केट चाहिँ बुलिस हुन गोल्डन क्रस हुनुपर्छ भनिन्छ। र जब 50 डे मुभिङ एभरेज चाहिँ 200 डे मुभिङ एभरेजभन्दा तल रहन्छ त्यो डेथ क्रस हो र डेथ क्रस भनेको बेरिस अवस्था हो। विकली चार्टमा हेर्दाखेरि चाहिँ गोल्डन क्रसमा अझ गएको छैन नेप्से। यो चाहिँ नेप्सेको तिनवटा मुभिङ एभरेजको विकली हो। यो तिनवटा मुभिङ एभरेज भने यो 10 डेको ग्रिन, 20 डेको ब्लू र 30 डेको येलो हो। र राम्रो बुलिस हुँदाखेरि यो यसरी माथि बसेर गएको हुन्छ। अब यो क्रस गर्नुपर्छ मार्केट चाहिँ रियल्ली बुलिस हुन चाहिँ यो 3200को लेभल क्रस गर्नुपर्छ। तर अहिले पनि यो यहाँनिर चाहिँ यो ब्रेकआउट गरेको भएर यो अहिले मार्केट बुलिसमा जस्तो लो लेभलबाट 20% माथि गइसकेपछि बुलिस हुन्छ भने जस्तै अब यो 1 2 3 4 5 हप्ता चाहिँ स्ट्रङ बुलिस, यो 5 हप्ताको चार्ट यस्तो स्ट्रङ बुलिस देख्न सकिन्छ। त्यसपछि यो नेपाल स्टक एक्सचेन्जको बोलिन्जर ब्यान्डमा नेप्सेकै चार्ट हो। यो अप्पर ब्यान्डमा यसरी बस्छ बुलिस स्टक। अलिकति यो विक बन्यो, सेलरहरू आयो हिजोकोमा भोल्युम बढेको परेछ भन्नाले भोल्युम चाहिँ रेकर्ड हाई नै भयो यो हिजोको कारोबारमा। अनि 88 छ RSI डेलीमा, अनि यो हिस्टोग्राम पनि ग्रिन छ र MACD को रेखा निलो पनि यस्तो माथि बुलिस छ, स्ट्रङ बुलिस देखिन्छ डेली चार्टमा। अब यो चाहिँ मैले डिभिडेन्डको उयोहरू मैले प्रस्तुत गर्न खोजेको हो। अब योभन्दा अगाडि अलिकति यसको चाहिँ अब उसमा जाउँ, चार्ट नै पहिला गऱ्यो भने हुन्छ। जस्तो अब नेप्सेको कारोबार भनौँ न यो हिजो चाहिँ उच्च मूल्य बढेका चाहिँ UAIL 69 रुपियाँले, GUFL 78 रुपियाँले, SAFC 57 रुपियाँले, RLFL 52 रुपियाँले, DSPL 23 रुपियाँले बढ्यो। अब भनौँ न अब सेयर बजार चाहिँ बुधबार ऐतिहासिक रेकर्ड काम कारोबारको हिसाबले यो चाहिँ 21 अर्ब 53 करोड रुपियाँ पुग्यो। अब यो नेप्से सूचक चाहिँ 79 माघ 27 गते यताको उच्च बिन्दुमा हो। त्यो दिन चाहिँ 2801 बिन्दुमा पुगेको थियो नेप्से र बुधबार चाहिँ नेप्से 64 बिन्दुले बढेर 2760.90 अङ्कमा बन्द भएको छ। एक दर्जनभन्दा बढी कम्पनीमा सकारात्मक सर्किट ब्रेकर लागेको छ। सबै समूहका सूचक बढेका छन्। फाइनेन्स समूहमा सबैभन्दा बढी तेजी आएको छ। लामो समयसम्म उठ्नै नसकेर थला परेको सेयर बजार केही समय यता बेसरी बढ्न थालेको हो। सबै समूहका सूचक र सेयर मूल्य बढेका छन्। कारोबार रकममा तेजी आएको छ। नेप्से सूचक पनि बिहिबार इन्ट्राडेलाई आधार मान्दा झन्डै 2800 नजिक पुग्यो। छोटो समयमै बुधबारको उसलाई गर्दाखेरि छोटो समय बजारमा तेजी आएको हो भन्न सकियो। अब यो एक महिनाको अवधिमा चाहिँ कति बढ्यो त नेप्से? 34%, फाइनेन्स इन्डेक्स, फाइनेन्स कम्पनीहरूको इन्डेक्स 45%, ब्याङ्किङ इन्डेक्स 44% भन्दा 45% वाणिज्य ब्याङ्क समूहको, इन्भेस्टमेन्ट समूहको 41.93 42%, hotel and tourism 37%, development bank index 34%, trading index 33%, hydro power index 31%, other index 30%, life insurance index 30%, non-life insurance index 27%, manufacturing and processing index 25%, micro finance index चाहिँ 21%, म्युचुअल फन्ड 13.74। एक महिनामा यो बढेको इन्डेक्सको भयो, जस्तो जुलाई 31 देखि को भयो डाटा। अब यसपछि यो ओभरअल 52 विकमा हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। अब 52 विकमा चाहिँ नेप्से 31%ले बढ्यो 52 विकका आधारमा हेर्दा। ब्याङ्किङ चाहिँ 21.998%ले बढ्यो। यसरी सबभन्दा स्ट्रङ चाहिँ फाइनेन्स कम्पनीहरूको सेक्टर 91%ले बढ्यो। अनि hydro power 45%, development bank 39%, tourism 27%, trading 23%, के अरे 33%, banking 21.98%। अब यो non life insurance 19.87%, manufacturing production 39.39%, other sector 34%, micro finance 39%, life insurance 11%, investments 47.98%। अब यो युनिलिभर नेपालको, अब यो चाहिँ मैले क्षेत्रगत यो उत्पादनमा र प्रशोधन सेक्टरको हेर्दाखेरि पनि इन्डेक्स चाहिँ 39%ले बढेको छ 52 विकमा। अब युनिलिभर नेपाल चाहिँ एउटा गजबको कम्पनी हो नेपालको। अब यसको चाहिँ कस्तो छ भने यो 52,000 छ यसको प्रति सेयर मूल्य, अनि यसको रिटर्न अन इक्विटी 25% छ भने यसको प्रति सेयर आम्दानी एउटा सेयरको 1140 रुपियाँ छ। यसको बुक भ्यालु चाहिँ 4725 रुपियाँ छ। अब युनिलिभर नेपालको अब यसको पेड अप क्यापिटल र ऊ पनि राखौँ। पेड अप क्यापिटल र ऊ राख्दा हेर्दाखेरि पेड अप क्यापिटल 1000 10 लाख 10 लाख करोड 9 करोड 21 लाख छ भने रिजर्भ एन्ड सरप्लसमा चाहिँ कता 100 हजार 10 लाख 10 लाख के भन्छ हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 4 अर्ब 26 करोड छ। रिजर्भमा 4 अर्ब 26 करोड युनिलिभर नेपाल युएनएलको, अनि पेड अप क्यापिटल चाहिँ हजार 10 लाख 10 लाख करोड 9 करोड 21 लाख भएको कम्पनी हो। अब यो चाहिँ भनौँ न, अब यो सेयरको सङ्ख्या नबढाउँदाखेरि चाहिँ सेयरको मूल्य कहाँ पुग्छ भन्ने चाहिँ एउटा गजब उदाहरण, एउटा स्याम्पल हो नेपालको सेयर बजारको। अब यसको युनिलिभर नेपालको यो प्राइस चार्ट बोलिन्जर ब्यान्डमा हेर्दाखेरि अप्पर ब्यान्डमा गएर अलिकति तल आएर मिड ब्यान्डलाई सपोर्ट बनाएर फेरि क्यान्डल बनाएको छ। अहिले रिसेन्टली त्यति स्ट्रङ बुलिस त देखिँदैन, तर आरएसआई 60 भएको हुनाले यसलाई बुलिसै मान्नु पर्यो। अनि भोल्युम अलिकति बढेको छ पछिल्लो यो दिनमा, डे चार्ट हो र अनि तर यो एमएसिडीको रेखा यसो तलतिर क्रस गरेको छ, स्ट्रङ बुलिस भएन। अनि यो हिस्टोग्राम पनि रातोमा टर्न भएको हुनाले यो अहिले रिसेन्टली त्यति स्ट्रङ बुलिस छैन। अब यसको चाहिँ अब युनिलिभर नेपाल चाहिँ रिटर्न अन इक्विटी 25% भएको कम्पनी हो। मैले यो सेक्टरका चाहिँ कुनको कति छ भनेर अलिकति डाटाहरू। अब युनिलिभर नेपालको यसको डिभिडेन्ड हिस्ट्री हेरौँ त। डिभिडेन्ड हिस्ट्री चाहिँ यसको कस्तो छ भनेदेखि यसले 79-80मा 1580% दियो क्यास, 1580% भन्दाखेरि अब 100 रुपियाँमा दिने हो नेपालको। अब यिनीहरूको अब कुनै कम्पनीको चाहिँ अब जस्तो सोल्टी होटलको 10 रुपियाँमा दिने हो भने अब हाथोहरूले दिँदाखेरि उसको 50 रुपियाँ भने जस्तै अब यसको चाहिँ युनिलिभर नेपाल 100 रुपियाँमा यसले 1580% दियो 79-80मा। 78-79मा 1215%, 77-78मा 650%, 76-77मा 100%, 75-76मा 770%, 74-75मा 700%, 73-74मा 1270%, 72-73मा 1020%, 71-72मा 990%, 70-71मा 860%। अब यो एउटा चाहिँ गजब उदाहरण हो। अब अहिले अरूको चाहिँ ओहो इकोनोमीका कारणले सेयर मूल्य जस्तो अब राम्रो नेपालको भ्यालु कम्पनीहरूको सेयर मूल्य क्र्यास हुनुमा चाहिँ ओ इकोनोमी नसुध्री कहाँ सेयर मूल्य सुध्रिन्छ भन्छ। अब यो युनिलिभर नेपालको यसले जसरी डिभिडेन्ड दिइराखेको छ र सेयरको सङ्ख्या बढाएको छैन। अब सेयरको मूल्य चाहिँ 52,125 रुपियाँ छ प्रति सेयर मूल्य। त्यस कारण सप्लाई बढाउने काम गरेर चाहिँ धेरै राम्रो भ्यालु कम्पनीहरू खास गरेर वाणिज्य ब्याङ्कहरूको चाहिँ सेयर मूल्य क्र्यास भएको नेपालमा। सेयरको सङ्ख्या बढाउने, सप्लाई बढाउने, डिमान्ड नबढाउने। अब त्यसपछि अलिकति उसमा जाउँ। अब नम्बर 2 अर्को कम्पनी चाहिँ सोना। अब सोनाले चाहिँ डिभिडेन्ड छैन यसको, सोनापुर मिनरल्सको। अब सोनापुरको चाहिँ कस्तो छ भने 559 रुपियाँ 50 पैसा सेयर मूल्य छ भने रिटर्न इक्विटी अब यो प्रति सेयर आम्दानी चाहिँ 12 रुपियाँ माइनस भएको कम्पनी हो सोना। अनि रिटर्न इक्विटी पोजिटिभ हुने कुरै आएन। यसको बुक भ्यालु चाहिँ 170 रुपियाँ 73 पैसा छ सोनाको। र सोनाको यसको पेड अप क्यापिटल र ऊ हेर्दाखेरि पेड अप क्यापिटल हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 3 अर्ब छ भने रिजर्भ सरप्लस चाहिँ हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब 17 करोड छ यो सोनापुर सिमेन्टको। अब त्यस्तै अब यो गर्नु अगाडि चाहिँ मैले अब सोनापुर सिमेन्टको चार्टमा जाँदाखेरि सोनापुर सिमेन्ट अब पहिला यसलाई नै म प्रस्तुत गर्छु अनि चार्टमा जाउँला, यो दुविधा भएन र। अब त्यसपछि शिवम सिमेन्टको चाहिँ अब हेरौँ यहाँ डिभिडेन्ड कति छ भन्दा यसले बोनस शिवम सिमेन्टले चाहिँ 79-80मा 14.25% बोनस सेयर र 0.755% क्यास गरेर 15% दियो। 78-79मा 10% दियो, 70-78मा 29% दियो, 76-77मा 24% दियो, 75-76मा 15% 15.78% दियो र 74-75मा 15.78% दियो। अब यसरी हेर्दा अब यो सोनापुरको मैले भने। अब त्यसरी शिवम अर्को के अरे शिवम, यो त शिव सोनापुरको अघि हामीले सोनापुरको त हुनै थिएन, डिभिडेन्टै थिएन। शिवमको यो भन्यो, यो डिभिडेन्डको हो, यो एसटी हो, भनौँ 15% 79-80मा दिएको। अनि सर्वोत्तम सिमेन्टको चाहिँ यसले कति दियो 79-80मा भन्दाखेरि 15% दियो र यसमा बोनस छैन, क्यास नै दियो। सर्वोत्तम सिमेन्टको चाहिँ कस्तो छ अहिले बजारमा सेयर मूल्य भने 939 रुपियाँ छ, रिटर्न इक्विटी 2% छ, इपिएस 3 रुपियाँ 46 पैसा छ र बुक भ्यालु चाहिँ 212 रुपियाँ 73 पैसा छ। अब त्यसपछि जाउँ नेपाल ल्युब अइल लिमिटेड, यसको चाहिँ 30% दियो यसले 79-80मा, 25% बोनस 5% क्यास गरेर 30% दियो 79-80मा एनएलओले। अनि अब एनएलओको चाहिँ 268 रुपियाँ छ 70 पैसा अहिले सेयर मूल्य छ, रिटर्न इक्विटी 3% छ, प्रति सेयर आम्दानी 21 रुपियाँ 43 पैसा छ। यो सबै डाटा चाहिँ मैले लास्ट इयरको 80-81को क्वार्टर थ्रीको आधारमा है। सबै बुक भ्यालु 646 रुपियाँ 19 पैसा छ यो एनएलओको। अब एनएलओको पेड अप क्यापिटल हजार 10 लाख 10 लाख करोड 6 करोड हजार 10 लाख 10 लाख करोड 10 करोड 33 करोड चाहिँ यो रिजर्भ सरप्लस छ, 6 करोड चाहिँ पेड अप क्यापिटल छ, हजार 10 लाख 10 लाख करोड एनएलओको। अब त्यसपछि एनएलओ भयो। अब हिमालयन डिस्टिलरीको यसको 25% यसले 79-80बाट दियो रिटर्न र यसमा 10% बोनस 15% क्यास। अनि यसले 60% दियो 78-79मा, त्यो 10% क्यास समेत 70% भयो। 77-78मा यसले 75% दियो बोनस सेयर, 25% क्यास गरेर 100% दियो। अनि 76-77मा यसले 50% बोनस 50% क्यास गरेर 100% दियो। 75-76मा यसले 50% बोनस 52.63% क्यास गरेर 102% दियो। 74-75मा यसले क्यास मात्रै दियो 68% दियो। 73-74मा 21% क्यास, 72-73मा 20% क्यास, 71-72मा 20% क्यास र 70-71मा 10.52% क्यास दियो। यसको पछिल्लो 3 वर्षको मात्रै हेर्दाखेरि चाहिँ 25%, 70%, 100%। त्यसमा अब 10% 79-80मा 10% बोनस छ, 78-79मा 60% बोनस छ, 77-78मा 75% बोनस छ। भन्दा यसको हिस्ट्री 3 वर्षको मात्रै हेर्दाखेरि यस्तो देखिन्छ। अब यो एचडिएलको 1592 रुपियाँ छ अहिले यसको सेयर प्राइस। अब यसको 9% छ रिटर्न इक्विटी। यसको बुक भ्यालु 119 रुपियाँ 77 पैसा छ, प्रति सेयर आम्दानी चाहिँ 11 रुपियाँ छ। यो 80-81 क्वार्टर थ्रीको हो। अब एचडिएलको हिमालयन डिस्टिलरीको यसको पेड अप क्यापिटल हेर्दाखेरि हजार दस हजार लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब 67 करोड यसको पेड अप क्यापिटल छ। हजार दस हजार लाख 10 लाख करोड 10 करोड 52 करोड 82 लाख रुपियाँ रिजर्भ र सरप्लसमा छ यो हामीले हिमालयन डिस्टिलरीको। अब घोराई सिमेन्टको यसले 15% बोनस सेयर दियो 79-80मा। यसको घोराई सिमेन्टको चाहिँ अब कस्तो छ घोराई सिमेन्टको जिसिआइएलको 585 रुपियाँ सेयर मूल्य छ। यसको अब प्रति सेयर आम्दानी चाहिँ 18 रुपियाँ 75 पैसा माइनस छ 80-81 क्वार्टर थ्रीको आधारमा। त्यसमा रिटर्न इक्विटी भन्ने भए पोजिटिभ भन्ने कुरा भएन। यसको बुक भ्यालु चाहिँ 220 रुपियाँ छ जिसिआइएलको। यसले चाहिँ अब 79-80मा बोनस के अरे बोनस चाहिँ 15% दिएको हो घोराई सिमेन्टले। अब जिसिआइएलको यसको पेड अप क्यापिटल हजार दस हजार लाख 10 लाख करोड 10 करोड अरब 4 अर्ब 56 करोड। रिजर्भ र सरप्लसमा चाहिँ हजार दस हजार लाख 10 लाख करोड 10 करोड अरब 5 अर्ब 50 करोड। भनौँ 4 अर्ब 56 करोड चाहिँ पेड अप क्यापिटल, रिजर्भमा चाहिँ 5 अर्ब 50 करोड छ यसको जिसिआइएलको। अब बोटलर्स नेपाल तराई अर्को यो यसको चाहिँ बिएनटी, यसको चाहिँ बिएनटीले चाहिँ अनि क्यास मात्रै दिएको छ यसले। जस्तो 79-80मा 60%, 78-79मा 60%, 74-75मा 40%, 73-74मा 25%, 71-72मा 25%, 70-71मा 22%, 68-69मा 85%, 67-68मा 55%। यसले क्यास दिएको छ सबै यो बिएनटीको। अब बिएनटीको चाहिँ कस्तो देखिन्छ भने बिएनटी क्वार्टर थ्री 80-81 क्वार्टर थ्रीको आधारमा यसको 16,691 छ प्रति सेयर मूल्य। अनि यसको रिटर्न अन इक्विटी पनि 10%भन्दा बढी भएको कम्पनी हो, यसको 12% छ। अनि प्रति सेयर आम्दानी 391 रुपियाँ 82 पैसा छ। अब यसको बुक भ्यालु चाहिँ 3,396 रुपियाँ छ यसको बिएनटीको, यस्तो देखिन्छ। अब बिएनटीको चाहिँ अब भनौँ न यसको पुँजी र रिजर्भको कुरा गर्दा हजार दस हजार लाख 10 लाख करोड 10 करोड 12 करोड चाहिँ पेड अप क्यापिटल छ यसको। हजार दस हजार लाख 10 लाख करोड 10 करोड अर्ब। अब रिजर्भमा चाहिँ 3 अर्ब 98 करोड छ भने चाहिँ अब 4 अर्ब रुपियाँ चाहिँ रिजर्भमा छ, हजार दस हजार लाख 10 लाख करोड 10 करोड 12 करोड रुपियाँ चाहिँ पेड अप क्यापिटल छ। अब यस्तो भने अब क्यास मात्रै दिइरहन्छ भन्दाखेरि अब सेयरको प्राइस अहिले यो लेभलमा हुनुमा अब सेयरको सङ्ख्या नथपिने बोनस भनेर राइट भनेर सङ्ख्या नथप्ने गर्दाखेरि अब बिएनटीको बोटलर्स नेपाल तराईको नि सेयर मूल्य चाहिँ प्रति सेयर मूल्य 16,691 रुपियाँ छ। अब अनि यो इकोनोमिक्ससँग तुलना गरेर सेयरको मूल्य गर्नेहरूको म अहिले पछि कुरा गरौँला। बोटलर्स नेपाल बालाजु बिएनएलले चाहिँ अब यसको 78-79मा 20% क्यासै दिएको, 74-75मा 20% क्यास, 69-70मा 60% क्यास र 68-69मा 70% क्यास, 67-68मा 55% क्यास दिएको छ। अब यो बिएनएलको सेयर मूल्य चाहिँ 18,768 छ प्रति सेयर मूल्य। यसको रिटर्न इक्विटी 8% छ, प्रति सेयर आम्दानी 252 रुपियाँ छ अनि बुक भ्यालु चाहिँ 3,228 रुपियाँ छ बिएनएलको। अब बिएनएलको यसको चुक्ता पुँजी हेर्दाखेरि हजार दस हजार लाख 10 लाख करोड 10 करोड 19 करोड 48 लाख यसको चुक्ता पुँजी छ भने रिजर्भमा चाहिँ हजार दस हजार लाख 10 लाख करोड 10 करोड अरब 6 अर्ब रुपियाँ रिजर्भमा छ। यो बोटलर्स बालाजुको यो भयो। यसको यिनीहरूको चाहिँ यो जुन यो अब फन्डामेन्टल कुरा भनौँ न हामीले अब डिभिडेन्डदेखि दिनदेखि अब यसको सबभन्दा बढी युनिलिभर नेपालको 25% रिटर्न इक्विटी, त्यसपछि यो शिवमको 2% रिटर्न इक्विटी, सर्वोत्तमको 2% रिटर्न इक्विटी, लिभ आइलको 3% रिटर्न इक्विटी, हिमालयन डिस्टिलरी एचडिएलको 9% रिटर्न इक्विटी, घोराई सिमेन्टको यसको छैन रिटर्न माइनस, बोटलर्स नेपालको 12% रिटर्न इक्विटी, बोटलर्स नेपाल बालाजुको 8% रिटर्न इक्विटी यस्तो छ। यो त्यो कम्पनीको यो अलिकति मैले फन्डामेन्टल कुरा राखेँ। अब यसमा जाउँ। अब यो चार्टमा जाँदाखेरि चाहिँ अघि हामीले सुरु गरिसकेका थियौँ यो चार्ट।
युनिलिभरको मैले प्रस्तुत गरेको थिएँ। अब युनिलिभरकै चाहिँ त्यति स्ट्रङ बुलिस छैन यो चार्टमा जाँदा। अब यो सोनाको चाहिँ सोनापुर मिनरल्स एन्ड ओइल, यसको अहिले सेयर मूल्य सोनाको चाहिँ 559 रुपियाँ छ। यसको अप्पर ब्यान्डमै बसेको छ प्राइस, भोल्युम बढेको छ, RSI 75 छ र हिस्टोग्राम ग्रिन छ, बुलिस छ। यो रेखा MACD को रेखा पनि बुलिस छ सोनापुर सिमेन्टको। यसको शिवम सिमेन्टको अप्पर ब्यान्डमा यसरी बसेको बुलिस छ, भोल्युम बढेको, यहाँनिरबाट ब्रेकआउट भएको छ, भोल्युम बढेको छ, RSI 84 छ। यो MACD रेखा र हिस्टोग्राम दुवै बुलिस छ। अब शिवमको अहिले चाहिँ सेयर मूल्य 662 रुपियाँ छ। अब यसको अघि पनि मैले अलिकति राखेँ। अब 2% रिटर्न इक्विटी भएको कम्पनी हो यो। अब सर्वोत्तमको चाहिँ अप्पर ब्यान्डमा यसरी बस्यो, भोल्युम अलिकति चेन्ज भएको छ, RSI 71, histogram यो डेली चार्टमै भयो यो र MACD रेखा र हिस्टोग्राम सामान्य बुलिस छ। अब सर्वोत्तमको 939 रुपियाँ अहिले सेयर प्राइस छ। यसको रिटर्न इक्विटी 2% छ। अब एनएलओ, यो नेपाल लुब ओइलको चाहिँ यसको चार्ट राम्रो आएन। एनएलओको अघि मैले डाटा राखेँ र यसको 268 रुपियाँ 70 पैसा छ सेयर मूल्य, 3% रिटर्न इक्विटी छ, बुक भ्यालु 646 रुपियाँ छ एनएलओको। अब त्यसपछि यो एचडिएल हिमालयन डिस्टिलरीको चाहिँ यसको अप्पर ब्यान्डमा यसरी बस्थ्यो, अलिकति अहिले आराम गरिरहेछ यसको प्राइस। भोल्युम यहाँनिरबाट ब्रेकआउट भएको, पछिल्लो दिनमा चाहिँ अलि अघिल्लो दिनमा अलिकति घटी छ, भोल्युम बढेको छ। यहाँनिर जस्तो लो भोल्युम भएको थियो, 69 74 छ RSI, यस्तो माथि पुगेर तलतिर आएको छ। MACD रेखा पनि तलतिरको फर्के पनि बुलिस छ र हिस्टोग्राम पनि व्हाइट, यो ग्रिनबाट व्हाइट ग्रिनमा आए पनि यो बुलिसै छ, तर स्ट्रङ बुलिस देखिँदैन। अहिले हिमालयन डिस्टिलरी चाहिँ 1592 रुपियाँ यसको सेयर मूल्य छ भने 9% रिटर्न अन इक्विटी छ। अर्को GCIL, यो घोराई सिमेन्ट इन्डस्ट्रीको यो अप्पर ब्यान्डमा यसरी बस्यो, भोल्युम बढ्यो, RSI 72 भयो, MACD रेखा बुलिस, हिस्टोग्राम ग्रिन भन्दाखेरि यो GCIL Ghorai अलिकति बुलिस छ GCIL। अब यसको 585 रुपियाँ सेयर मूल्य भयो। अब यसको चाहिँ प्रति सेयर आम्दानी 18 रुपियाँ 75 पैसाले माइनस छ 80-81को क्वार्टर थ्रीको आधारमा, त्यस कारण यसको रिटर्न इक्विटी पोजिटिभ हुने कुरै आएन। यो GCIL Ghorai cement इन्डस्ट्रीको भयो। त्यसपछि यो बोटलर्स नेपालको चाहिँ अप्परमा यसरी गयो बसेको, अहिले यो 3 दिनदेखि चाहिँ प्राइस अलिकति साइड वेमा छन्, लो अफ the high पनि भयो, साइड वेमा बसिरहेको छ। अलिकति भोल्युम यहाँबाट ब्रेकआउट भयो, पछिल्लो दिनमा पनि बढेको छ, 69 RSI, RSI माथि पुगेर तल आएर 69 छ। MACD रेखा हिस्टोग्राम बुलिस छ भने हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा आयो भने बुलिसै छ। त्यसो स्ट्रङ बुलिस चाहिँ देखिँदैन बोटलर्स नेपाल अहिले। BNT 16,691 छ यसको प्रति सेयर मूल्य भने रिटर्न इक्विटी चाहिँ 12% छ। अघि मैले डिभिडेन्डको कुराहरू अघि गरिहालेँ। BNT पछि अब यसको BNL बोटलर्स नेपाल को अहिले यसको सेयर मूल्य 18,768 रुपियाँ हो, रिटर्न इक्विटी 8% छ। यसको यो यस्तरी माथि गएर यो अलिकति त्यस्तो स्ट्रङ बुलिस देखिँदैन। भोल्युम RSI 57, MACD रेखा ब्लू, हिस्टोग्राम पनि यो ग्रिनबाट व्हाइटमा छ, स्ट्रङ बुलिस देखिँदैन यो चाहिँ हेर्दाखेरि। अब भनौँ यो सेक्टरको मैले यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर यो चाहिँ कति पर्सेन्टले बढेको छ, यो 52 विकमा 39%ले बढेको छ र हिजो पनि 1.880%ले बढेको छ म्यानुफ्याक्चर एन्ड प्रोडक्सन सेक्टर। र खास गरेर डिभिडेन्डवाला कम्पनीहरूको यसमा बाहुल्यता छ यो म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन सेक्टरमा। र मैले सरस्वती अनि यो म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन सेक्टरको यो बोटलर्स नेपाल, युनिलिभर नेपालको सेयर मूल्यले चाहिँ के मेसेज दिन्छ भने अब यो सेयरको सङ्ख्या बढाउँदाखेरि हकप्रद जारी गरेर बोनस सेयर जारी गरेर सेयरको सङ्ख्या बढाउँदाखेरि सेयरको प्राइस क्र्यास हुन्छ भन्ने चाहिँ एउटा यो उदाहरण हो। र यिनीहरूले चाहिँ जुन चाहिँ बोटलर्स नेपाल र युनिलिभर नेपालहरूले चाहिँ जुन बोनस सेयर हकप्रद सेयर नदिकन जुन क्यास डिभिडेन्ड दिएर सेयर प्राइसलाई चाहिँ एउटा स्ट्यान्डर्ड तहमा राखेका छन्। अब अरू कम्पनीहरूले पनि एउटा याद गर्नुपर्ने कुरा के हो भने सेयरको सङ्ख्या बढाउँदाखेरि सेयरको मूल्य चाहिँ माथि आउन गाह्रो हुन्छ। त्यस कारण सेयरको सङ्ख्या बढाउने भन्दा पनि क्यास डिभिडेन्डमा जोड दिने काम चाहिँ गर्यो भनेदेखि सेयरको प्राइस चाहिँ बजारमा राम्रो हुन्छ। र के अहिले अब संसारभरि के देखिएको हो भने सेयरको प्राइस बजारमा सेयरको प्राइस कति राम्रो हुन्छ भन्ने आधारमा त्यो कम्पनी कति राम्रो हो कति नराम्रो हो भन्ने कुरा हेर्ने गरिन्छ। अब त्यो अनि पेड अप क्यापिटलको आधारमा होइन, कम्पनीको चाहिँ बजारकोमा सेयरको मूल्य र एउटा सेयरको मूल्यले सबै सेयरलाई गुणन गर्दाखेरि निस्किने जुन बजार पुँजीकरण छ त्यो आधारमा चाहिँ कुन कम्पनी ठुलो हो, कुन कम्पनी सानो हो भन्ने पनि देखाउने हुन्छ। हस्, मैले आज यो उत्पादन तथा प्रशोधन सेक्टर र नेप्सेको छोटो एउटा क्षेत्रगत अलिकति अलिअलि अनि एनालाइसिस गरेँ। अब भनौँ न, अब यसको क्षेत्रगत रूपमा हेर्ने हो भने चाहिँ सबभन्दा स्ट्रङ सेक्टर फाइनेन्स कम्पनी हो, 91%ले बढेको छ यो 52 विकको आधारमा। अनि त्यसपछि 39%ले development bank, hotel and tourism 27%ले, trading 33%ले, banking 21.98 22%ले, अनि नेप्से चाहिँ 31% पोइन्टले बढेको छ 52 विकको आधारमा। अब इन्भेस्टमेन्ट कम्पनीहरूको पनि 47.98 48%ले बढेको छ। अब लाइफ इन्सुरेन्स 11.69%ले, माइक्रो फाइनेन्स चाहिँ 39.60%ले। यसरी मैले चाहिँ समग्र अब यो अदर सेक्टर पनि 34.68%ले बढेछ। यो सबभन्दा स्ट्रङ सेक्टर फाइनेन्स कम्पनीहरू हुनु, अनि माइक्रो फाइनेन्सको पनि 39%ले बढ्नु, डेभलपमेन्ट ब्याङ्क पनि 39%ले बढ्नु 52 विकमा, अनि ब्याङ्किङ सेक्टर पनि भनौँ न अब एक महिना अगाडिको तुलनामा हेर्ने हो भने त 12%ले डाउन भएको वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य चाहिँ अहिले 21.98% ले अप हुनु भन्दाखेरि बजारमा स्ट्रङ बुलिसनेस आएको देखिन्छ। र अझ ब्याङ्किङ सेक्टर भनौँ फाइनेन्स सेक्टरमा चाहिँ अहिले रिसेन्टली बुलिसनेस बढी देखिएको छ। सबै सेक्टर चाहिँ अब बुलिसमा छन् अब अहिले आएर चाहिँ भन्न सकिन्छ। अब केही भनौँ न 2 हप्ता अगाडिसम्म चाहिँ अझै 4वटा सेक्टर बेरिस नै देखिन्थे। अब अहिले आएर यी नेप्से पनि स्ट्रङ बुलिस पोजिसनमा, कारोबार रकम पनि बढ्दै जाने, यी सबै हेर्दाखेरि बजारमा चाहिँ बजारको मनोविज्ञान भनौँ न बुलिस भयो। अब प्राइस चार्ट बुलिस भयो, अब फन्डामेन्टल कम्पनी पनि सेलेक्ट हुने भन्दा तिनटै कुराको संयोजन हुँदाखेरि चाहिँ सेयर मूल्य बढ्ने हो। अब इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ मैले चाहिँ सुझाव दिँदा 10% रिटर्न अन इक्विटी भएका कम्पनीहरू कम्तीमा अब आफ्नो पुँजीले, उनीहरूको पुँजीले 10% पनि कमाउँदैनन् भने ती कम्पनीहरू लङ टर्ममा किन अरू कम्पनीहरू किन होल्ड गर्ने? मैले चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ कम्तीमा 10% रिटर्न अन इक्विटी भएका कम्पनीहरू सेलेक्ट गर्नुहोस् भन्ने कुरा चाहिँ इन्भेस्टरहरूलाई सुझाव दिँदै आएको छु र केही भिडियोहरू राख्दै पनि आएको छु। त्यो भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। विभिन्न सेक्टरका 10%भन्दा बढी रिटर्न अन इक्विटी दिएका कम्पनीहरूको भिडियो सेयरपुर च्यानलमा छ। र यो भिडियो कुनै कम्पनीको सेयर मूल्य घटोस् या बढोस् भन्ने हिसाबले अथवा त्यसलाई प्रभावित गर्न बनाइएको होइन। यो शुद्ध एजुकेसनल प्रयोजनको लागि भिडियो बनाइएको भिडियो, यसलाई त्यही रूपमा लिनुहोला र यो सेयरपुर च्यानल सब्सक्राइब गर्नुहोला। यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।